जाने हो हामी आज।
केराबारी अरे, केराबारी।
बनाना ल्यान्ड खतरै हुने भयो आज त्यसो भने। कस्तो जोतको छ क्या, कमसेकम होइन त्यो बजेटले त मजाले गतिलो बनाउनु नि, आउटडोर क्या गरे भन्दाखेरि गरे भन्ने टाइपको क्या। यो जग्गा छ नि त्यतिको खेर जाओस् भनेर बनाएको के हो। पहिला त यहाँ बस पार्क बनाउने प्लान त थियो त जमानामा, पहिला त यस्तो थियो क्या, तर भएन यता अब त्यही हो राजनीतिक यता।
हामी आएर पहिला अड्डा थियो यो।
चौरीमा कति फुटबल खेलिहिँड्थ्यो हामी त। मनु भाइ,
हो।
मनु भाइ गयो त्यसको बुढीसँग।
ए यहाँ रहेछ त।
अरे डाकु कहाँबाट आएको ऊ चाहिँ? सँगै थियो?
बजारमा भेटेको थियो, बजारमा थियो कि घरको सामानहरू किन्नु आएको अरे हौ।
ए
ए खाएको छौ
खै उसले फोनै उठाउँदैन।
मिराले?
अँ उठाउँदैन।
के कुरा भएको थियो?
मैले त्यो बुर्नाई माछा अर्डर गर्नु भनेर भनेको थिएँ कि फोनै उठाएन क्या। अनि ए त्यसो भने होस्, उसको मामा घर यताउति त्यो सबै त्यही हाम्रै घर छेउको छ नि त।
ए चिनेको तिमीले पहिलादेखि?
म त चिन्दैन हौ पर्सनली, तर यो पर्वत आउँदैन उसको साली हो क्या। तिमीले आइसक्रिममा भेट्यो भन्थ्यो नि त्यो मोटे दाइ क्या, हो पर्वत हो।
ऊ त बिहा गरिसकेको अरे नि त पहिला, छुटिसकेको अरे, डिभोर्स भइसक्यो।
उनीहरू स्कुल डेजमै उ गरेको। ए त्यो त हो हो हो। यो एरिया हेर्दा हेर्दा है कस्तो जल्दो बल्दो भइसक्यो है अहिले त है।
अनि अब
सेकेन्ड हाइवे होइन?
स्याल कराउने ठाउँ होइन, स्याल कराउने
स्याल गराउने हो त अनि जमानामा। अनि स्यामचोक
भगमा आएको।
हल्का ल यो के हो यस्तो माथि त
हिजो हेरेको थिएँ मैले तिम्रो
घरिघरि निस्किनु पाइँदैन, निस्केपछि यसो चटक।
स्क्रिनमा मात्र है, तिम्रो पनि दिनभरि स्क्रिनमै हो नि त। बोलेको नि रेकर्ड गर्छौ कि म्युजिक हालिदिन्छौ? कभर गर्छौ?
ए कपिराइट हुन्छ, म्युजिकले कपिराइट हुन्छ।
ए ल हाल्दैनौ?
होइन त्यो मेन्सन हुन्छ, त्यो हाल्नु अप्ठ्यारो हुँदो रहेछ क्या। र यो हाइवे त के के बनाउँदै पो थियो त हौ, खोल्यो कि खोलेन हौ?
तर रुखहरू चाहिँ काटिसकेको छ, तर अब आउँदैछ।
अँ ए महादेव चोक ऊ ब्लकै छ।
अस्ति त भत्काएको
ए लेफ्टबाट जाने होइन त नि? लेफ्टबाट त नि। ठ्याक्कै यता रोक्दियो कि।
फोन गर त पहिला तिमीलाई।
कस्तो बाटो आयो है, लास्टमा यही बाटो निस्किने रहेछ। तर हावाले त के सुन्दैन नि। ऊ त्यो टर्निङ चाहिँ लास्टै अप्ठ्यारो छ क्या, यो आउने टर्निङ है। यो कस्तो बनाएर बनाएको छ है यहाँ त।
उल्टै साटेर जान्छ।
आइपुगेको होइन,
ह्यान्डी लक गर्ने छ तिम्रो?
आउनु त आयो, बिजोगले आयो, कता आयो आयो। अब यो भनेको हामी कता अरे? ओ राहुल, बनाना ल्यान्डमा होइन यो?
बनाना ल्यान्ड पनि हो अनि स्विम ल्यान्ड।
केमा लक हुन्छ?
ल अब हामी भित्र प्रवेश गर्दैछौँ। कता हो? यस्तो रहेछ यहाँ चाहिँ। के लेखेछ? मनोकामना स्विमिङ पुल। अरे 100 रुपियाँ। ए बनाना ल्यान्ड भनेको यही हो।
यहीँबाट कट्टु सट्टु खोलेर
अनि यहाँ चाहिँ के छ नि?
हजुर सलाम, नमस्ते, स्वागत छ।
हजुर नमस्ते।
ओ दाइ, म ठिक छ नि होइन?
हजुर नमस्कार। हजुर ठिक छ।
ठिकठाक।
ल
हामी त तपाईँकोमा त के हो, के मोहनी छ के हो यहाँ?
त्यो त वर्ष हो, म नि वर्षमा एकचोटि आउनुभयो अहिले चाहिँ भन्नु पनि फेरि रिसाउनुहुन्छ होला, होइन सर?
नमस्कार।
ल हामी छिरिमै
हजुर ठिक छ, हुन्छ।
ल
कति चारजना मात्रै?
खानेकुराहरू चाहिँ के छैन?
ए भइहाल्छ।
होइन, अब हेरौँ भरे।
ए ठिक छ।
उयो के अरे खाजाहरू के के छ?
यसले पुगेन भने अर्को पनि किनिदिन्छु म।
यस्तो रहेछ नि त यहाँ। यहाँ त यस्तो रहेछ नि त। जिग्री जताततै जिग्री क्या आम्मा। फेरि त अब यसो हल्का फुल्का नुहाइँदै गरिहरू जानुपर्ने होइन।
अनि यहाँ चाहिँ हेर न यहाँ।
ल अब पखाला म पनि आउँछु अब।
त्यो डाकुलाई जानु मन लागेको छैन क्या? कसलाई? डाकुलाई पानीमा चाहिँ खेल्नु मन लाग्यो।
खै निस्केन त यिनीहरू त। ल खाजा खाने अब, खाजा खाएर जान्छु अब। ठिक छ, सुरु गरौँ ल।
यहाँ के छ? चटपटे चप अन्डा डाइट त दह्रो रहेछ। लु
चाखेर टेस्ट गर्नु।
ल दुईजनालाई चाहिँ है।
खाँदिनँ म थप्पा।
यस्तोलाई चाहिँ भन्छ जडिया होइन, जाँडे खानेहरूलाई जाँडे रडिया भन्छ नि त, रक्सी खानेलाई त रक्सिया हो नि।
हामी लिजेन्डहरू हो, लिजेन्ड्री मान्छे।
थप्पा थप्पा थप्पा।
अझ चिसो भयो।
यता हेर त रह्यो। आम्मा, दारी जुङ्गाले पनि पचायो है भन्ने खालको।
जुङ्गैभरि।
नुन र खोर्सानी टक्क दिनु कि मुखमा ट्याप्प जिब्रो हाल्दा स्वाट्टै होइन।
लसुन पनि लास्टमा हाल्नु हुँदैन त्यो सबै बसेको हुन्छ कि मुनि।
हाम्रो धरानको लेजेन्ड के अरे गङ्गा प्रधान। आम्मा।
जुङ्गै
झन्डै झन्डै है, हाम्रो सरलाई त गङ्गा प्रधान दाइ जस्तै देखिन्छ।
हो त है।
त्यो जुङ्गामा चाहिँ भरे चुस्दै चुस्दै बाइक कुदाउँदा।
होइन झिङ्गे भयो। ल खाजा साजा पनि खायो, अब निकै अब ढिलो पनि भयो, अँध्यारो हुँदैछ। अब हामी back to Dharan. Banana land भनेको चाहिँ यही हो है, बनाना है बनाना। बाटो धरि बाल्टाङ बुल्टुङ गर्दै आइपुग्यो होइन। फर्किनु चाहिँ सजिलो नै हुन्छ, आउनुलाई चाहिँ त्यही हो क्या। एकछिन चिप्लो छ है यहाँ पिलो। हामी मात्रै होला लास्ट ब्याच आउँदै रहेछ।
यिनीहरू दुईजना ची खायो नि त यिनीहरू, गाँजा खाएर यिनीहरू क्या गुडमा भएको हो क्या।
यताको बस्ती होला। अरे यहाँ पुल रहेछ त झुन्ने यार। पारी अघि त मैले यादै गरेँ, आउँदाखेरि थाहा थियो।
म बाटोमा फोकस थिएँ।
अँ त्यही त।
ध्यान।
एन्ट्री र एक्जिट चाहिँ राम्रै बनाएर रहेछ पुललाई। हेलो, चिन्नु नै जानु।
के भन्नु?
हेलो मामा अरे।
ए
तर हाई हेलो गर्दा त आफूले पनि फर्काउनु पर्यो, रुट त हुनु भएन। अब गाउँ बस्ती आयो है, ठ्याक्क। केराबारीभित्र है, कता भयो कता, आमा कुन चाहिँ गाउँ निस्किन्छ कुनि। आउँदाखेरि यही बाटो जस्तो लाग्थ्यो। हो नि, पारी पनि गाउँ छ त।
कता? हामी त ओभर यता पो आयो नि।
ए हाइवे आयो त ऊ, अब सिधै डाउनवर्ड्स गइन्छ होइन।
राइट
ऊ त्यो बाइक जहाँ गएको छ हो, यतैबाट आएको नि त। मेरो मेमोरी खतरै रहेछ। यही बाटो, यही बाटो।
के हो यो चोकको नाम के भयो?
दाहाल चोक अरे।
दाहाल चोक। ए अब त निकै अँध्यारो पनि भयो गयो, सिधै धरान गएपछि मात्रै हो अब त। सतीसाले आइपुग्न आँट्यो होला। पुलिसले खेदाएको जस्तै बत्ती बालेर के सतीसालीतिर चाहिँ छैन हौ यस्तो।
के के
हावाले गर्दा केही सुनिँदैन होला है।
सतीसालीतिर चाहिँ के स्विमिङ पुल भनेको छैन नि।
अँ त्यस्तो जग्गा जग्गाहरू मात्रै होला है। इभी गाडी यो BYD रहेछ।
त्यहाँदेखि ठुलो हम्स अरे।
केही छैन क्या।
प्रपर पिच भयो।
धरानमा अहिले यो रोड चाहिँ दामी छ के है। त्यस धेरै चिज बनिँदैछ यता।
अब यिनीहरू पुगेन कि यिनीहरू दुईजनालाई खानु कहाँ फेरि कहाँ गयो हेर।
अँ होस् होस्, आफ्नै आफ्नो बाटो धरान आइपुग्नुपर्छ।
त्यो पनि खानु जान्छ अब हेर है। ठिक छ।
एक दिन उता आउनुपर्छ हौ।
कहाँ
उयो नयाँ
यो
उता हौ, उता हो।
ए उ त्यो
अँ अँ मेरो यतापट्टि हातै
निकै क्राउडेड हुँदो रहेछ है। आमा
राति त होइन। बस पार्क चालु भयो भने त दामी हुन्छ नि त। कति ढिलो गर्छ अरे मासाला राजनीतिकहरूले गर्दा नै। ओहो यमराज आयो। ओहो ज्यान मराएको त्यो त डेन्जर हो नि त।